झोले नमस्ते साथीहरू, आज चाहिँ धेरै दिनपछि फेरि मेरो बारीतिर साथीहरू, म चाहिँ आज चाहिँ मेरो धेरै दिनपछि करेलाहरू टिप्नु आएको छु। पानी परेर परेर राम्रो नै भएन योचोटि चाहिँ करेलाहरू। हजुर साथीहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु साथीहरू। को कता कताबाट हेर्दै हुनुहुन्छ होला हजुरहरूलाई है। आज चाहिँ म करेला टिप्ने छु साथीहरू। हेर्नु न साथीहरू, आज चाहिँ करेला टिप्नु पर्ने हुन्छ है। करेला चाहिँ यस्तो भइरहेछ क्या, छिप्पेर होइन। यता पनि छ, यता पनि छ होइन। करेला थुप्रै थुप्रै छ, मसिनो मसिनो अलिअलि चाहिँ जे होस् आफूलाई चाहिँ खानु छ क्या साथीहरू होइन। परतिरबाट यस्तो यस्तो छ, धेरै छ, धेरै त छैन, थुप्रै उता उता पनि छ, तर टिप्यो भने चाहिँ हुन्छ साथीहरू होइन। ल म चाहिँ करेला टिप्छु है त साथीहरू। यस्तो यता पनि करेला चाहिँ साथीहरू यता यता भित्रभित्र टिप्नुपर्ने हुन्छ। यस्तोहरू चाहिँ फ्याँक्नुपर्छ यहाँनिर।
अब त घाम आउँछ है यता।
अन्त यहाँनिर
ए हे के ठाड्या छ भनेको त। गोरी, ओइ गोरी, गोरी,
साथीहरू यहाँ
माइक लाएर पो बोल्नु पर्छ,
माइक नलाए पनि हुन्छ।
बिस्तारो बोले पनि सुन्छ नि त।
अहिले पो भन्ने जस्तो माइक लगायो भने लाज लाग्छ मलाई।
कसले
त्यहाँ भन्छ नि
के को लाज, कसले देख्छ त्यो माइक यहाँ राखेको माइक कहाँ हौ यत्रो हौ हौ गर्नु।
यस्तो चाहिँ यता फ्याँक्ने नि त,
किन फालेको र बिउ हुन्छ भने
मल बनाएको नि, मल।
गोरी। ए त्यहाँ त्यत्रो ढाडे रहेछ नि त। हौ हौ गर्नु। अ गोरी कता जा?
डराएको छ कि खुसी भएको छ र? डराएको छ कि खुसी भएको छ?
खै डराउँछ यो त, त्यो लिने हो लखाट्ने त। गोरी तेरो तन्दुरी आयो क्या?
तन्दुरी
कहिले दिपक दाइहरू आउने?
भएछ
सपना दिदीले भेट्यो 11 बजी 10 बजीतिर।
दिउँसो। साथीहरू हेर्नु न यहाँ यति भएको छ है करेला चाहिँ। अनि यहाँ बिग्रिएकोहरू चाहिँ यहाँ डम्पिङ बनाएको छु, यहाँबाट पनि मल हुन्छ होइन। अनि अरू पनि त्यता त्यता गाडेको छु। यो चाहिँ यहाँ बनाएको छु, सबै टिपिसकेँ। अब अलिअलि छ, फेरि 2-3 दिनमा हुन्छ है त साथीहरू। हेर्नु न यहाँ माथिबाट चाहिँ यस्तो छ मेरो यहाँ, अझै पनि फल्छ अलिअलि त, खानु चाहिँ खाँचो भइराखेको छैन है साथीहरू। कस्तो मजाले भइरहेको छैन। तर यो चाहिँ छानामाथि हो साथीहरू। साथीहरू यो ठाउँमा चाहिँ अब मैले साग रोप्नुपर्ने हुन्छ। यो अस्तिदेखि यस्तो भइरहेछ है, पानी परेर हरियो अरे। यहाँ चाहिँ म रोप्छु, खन्छु अनि साग रोप्छु। यो सेतो जाली चाहिँ निकाल्नु पर्ने हुन्छ। सेतो जाली निकालेन लाएन भने चाहिँ पानी डाइरेक्ट पसेर यहाँको सबै बगाइदिन्छ क्या साथीहरू होइन।
यो सेतो जाली लाउनुपर्छ। सेतो जाली लाएर फेरि रोपेपछि घाम लाग्छ भनेर कालो पनि लाउनु पर्ने हुन्छ। ल है त साथीहरू, अब यो म खन्ने छु है। ल साथीहरू, म चाहिँ अब बारी। ल साथीहरू, मैले चाहिँ यति खनिसकेँ होइन। अब चाहिँ यहाँ साग रोप्नुपर्ने हुन्छ। यतिको भएको छ होइन। मलाई पनि यतिको चाहिँ पसिना आएको छ है साथीहरू। पसिना निकाल्नु पऱ्यो नि होइन, टिभी र मोबाइल मात्रै हेरेर भएन, पसिना निकाल्नु पऱ्यो अलिअलि। अनि यता साग पनि रोप्नु पऱ्यो हुन्छ है।
यहाँ चाहिँ साथीहरू, मैले अस्ति नै खनेर छोपिरहेको छु। यहाँ पनि साग रोप्नु भनेको यस्तो भइरहेको छ। अनि गोरी, तेरो सुत्ने ठाउँमा चाहिँ अब म यहाँ साग रोपिदिनेछु, दिन्छु। तँलाई सुत्ने के म्याउ म्याउ र? के म्याउ म्याउ र? यहाँ चाहिँ हाम्रो गोरी छ, गोरी कुमारी, गोरी कुमारी, गोरी कुमारी। तँलाई सुत्ने ठाउँमा चाहिँ अब रोपिदिने हो। यहाँ रोप्ने हो। यसरी राखेन भने साथीहरू, पानीले सबै माटो लगिदिन्छ। अनि झार पनि उम्रिन्छ नि त होइन। अनि यसरी छोपिरहेको छु। यहाँ पनि साग रोप्नु पनि हुन्छ। मैले साग रोप्नु भइरहेको छ। यहाँ चाहिँ पात लगाएर माटोले, अनि अस्ति बल्ल बगाएर ल्याएको थियो, अनि त्यो पनि लगाइदिएको छु। बल्ल पनि राम्रो हुन्छ भन्ने आशा गरेको छु। म्याउ म्याउ तँलाई। साथीहरू, हेर्नु न, कस्तो राम्रो फुल फुलेको छ यहाँनिर, रहर लाग्दो। अब चाहिँ घाम पनि लागेको छ। वाह साथीहरू, कस्तो राम्रो छैन? उता पनि छ। यो चाहिँ सुटुनी बारी, हाम्रो सिमीको दिदीको साथीहरू सुटुनी पनि हुन्छ। कस्तो राम्रो भइरहेको छ सुटुनी बारी। सुटुनी कस्तो राम्रो भइरहेको छ। सुटुनीले चाहिँ यस्तो फुल पनि हुँदो रहेछ, कस्तो राम्रो फुल पक्रिँदैछ, कस्तो राम्रो भइरहेको छ सुटुनी। यो चाहिँ के भएर लहरा गइरहेको छ होइन, लहरा नराम्रो हुन्छ। यतातिर त फेरि गएको छैन त। कस्तो सप्रेको ठुलो पात छ, कस्तो सप्रेको छ। यो चाहिँ सुटुनी है साथीहरू। किन कराउँदैछस् म्याउ म्याउ? म्याउ म्याउ तँलाई म्याउ म्याउ। गोरी कुमारी हो। यो त आँखा देख्दैन क्या हो, आजकल आँखा त गएको जस्तो रहेछ क्या।
साथीहरू, यो बिउ चाहिँ म अघि खनेकोमा सार्ने छु है त। हेर्नु न, यहाँ चाहिँ धनियाँ पनि छ। धनियाँलाई चाहिँ बढ्नै दिएन क्या। अब यो धनियाँ भएकोमा छाड्छु, ठुल्ठुलो ठुल्ठुलो निकालेर अघि खनेकोमा रोप्छु। अनि यता पनि मैले खनेर राम्रो माटो बनाएर आएको छु साथीहरू। यहाँ छोप्नुपर्छ क्या साथीहरू, नछोप्यो भने त पानीले कहाँ पुर्याइदिन्छ दिन्छ। यस्तो राम्रो भएको छ यो बिरुवा चाहिँ। अब म लामो लामो ए ठुलो ठुलो छाड्छु क्या यसरी। अन्त यसरी छाट्नु पनि हुन्छ। यत्रो यत्रो त ठुल्ठुलो भइरहेछ क्या, यो चाहिँ मजाले पनि सर्छ। ए चुटिन्छ पो त।
छाँटेर अस्ति नै रोप्नु पर्ने साथीहरू, पानी परेर परेर होइन रोप्नै दिएन। अझै पनि चिसो छ बारी, अब बारी त चिसो छ नि। अब यहाँ सागको बिउ हुर्किसक्यो होइन, पानी परेर पानी परेर बारी चाहिँ चिसो छ। यहाँ सागको बिउ चाहिँ हुर्किसक्यो, कस्तो राम्रो भएको छ। अनि धनियाँ पनि छरिदिएको, धनियाँलाई पनि भयो क्या, धनियाँलाई बढ्नै दिएन, पुरा चुटिन्छ त। अनि म यो छाँटेर रोप्छु माथि। सबै धनियाँ पनि उफ्ल्यो साथीहरू। यो साग धनियाँ र साग रोपेको त भएन, धनियाँ पनि उफ्ल्यो नि, नहुने रहेछ। ल साथीहरू, यो साग चाहिँ म तलदेखि ल्याएको, यसरी घाम लागेको थियो तल चाहिँ, यहाँ चाहिँ अलिक शीतल छ। यो सागको बिरुवा चाहिँ यहाँ अघि खनेकोमा रोप्ने छु साथीहरू है त। है त, म रोपिसकेर हजुरहरूलाई देखाउने छु है। छिप्पेर यत्रो यत्रो भइसक्यो नि साथीहरू, अस्ति नै रोप्नु पर्ने होइन, पानी परेर परेर अझै यहाँ त हिल्लै छ, हुन्छ कि हुँदैन। सागको बिउ चाहिँ छिपेर यत्रो यत्रो भइसक्यो, खाने बेला होइन, रोपी चाहिँ राखिदिनु पर्यो। अनि त्यो धनियाँ पनि रोपेको थिएँ, त्यहाँ छाँटेको पनि छु, छाँटिदिएको। पानी परेको परेको अस्ति नै रोप्नु पर्ने होइन, अनि रोप्ने भन्छु पानी पर्छ, रोप्ने भन्छु पानी पर्छ होइन। भरे त सागको बिरुवा त यत्रो यत्रो पो भएको नि, सरी यत्रो यत्रो पो भएको नि, यत्रो भए पनि रोपिदिनु पऱ्यो, तर छिट्टो सर्छ साथीहरू, यत्रो यत्रो भएको छ। अहिले म तपाईँहरूलाई रोपेपछि देखाउने छु है त। साथीहरू, टक्क लाएर चाहिँ मैले हेर्नु न रोपिसकेँ है। यस्तो भइरहेछ है, घाम लागिरहेछ कि, त्यही भएर यो बिउ चाहिँ घाममा उखालेको नि त, त्यही भएर यस्तो लात्राक लुत्रुक भइरहेछ बिचरा, हुन्छ कि हुँदैन होइन। अनि यो सेतो जाली पनि लगाइसकेँ होइन, अब म कालो जाली लाउँछु त साथीहरू। यो भयो भने चाहिँ फेरि राम्रो हुन्छ नि। यहाँ चाहिँ अस्ति अस्ति घाम नलागेर यो करेलाको घाँस चाहिँ अस्ति अलिअलि रोपेको थिएँ, भएन क्या साथीहरू, त्यत्तिकै राखिरहेको थिएँ। अब चाहिँ यो चोटि चाहिँ सारेको छु, कस्तो हुन्छ साथीहरू। यहाँ हुनु चाहिँ हुन्छ कि, तर बेसी पानी परेर चाहिँ अलिक भने जस्तो चाहिँ हुँदैन क्या साथीहरू। यहाँ चाहिँ यो बुनामा चाहिँ त्यही भएर अनि यस्तो भइरहेको छ मेरो आजको साग चाहिँ रोपेर लात्राक लुत्रुक छ। भोलि चाहिँ राम्रो हुन्छ अनि ठुलो भएपछि फेरि म हजुरहरूलाई देखाउने छु साथीहरू है त। ल साथीहरू, कस्तो मजाले रोपेँ हेर्नु न। यो सेतो सेतो चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ होइन, हाम्रो यहाँ अगाडिपट्टि अस्ति खोलाले बल्लो ल्याएको थियो नि त, अनि यो चाहिँ बिउ मेरो बिउ राख्ने बारी हो, त्यही भएर यहाँ बिउ बारीमा चाहिँ मैले बलुवा लाएर यस्तो राम्रो बनाएको छु। ल साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो हुन्छ होला है भोलि पछि। यो भएपछि फेरि देखाउने छु साथीहरू हजुरहरूलाई है। अनि यो कालो जाली पनि लाउनु पर्ने हुन्छ, कालो पनि लगाइसकेँ, उता पनि लगाइसकेँ अघि रोपेकोमा। कालो र सेतो भयो भने मात्रै साग हुन्छ साथीहरू, ठुलो ठुलो पानी पर्छ नि त यहाँनिर, त्यही भएर सबै लगिदिन्छ भनेर चाहिँ मैले कालो सेतो पनि लगाइसकेँ। यो चाहिँ अलिक ल त्यो लुत्रुक्क भएको छैन, अघिको चाहिँ घाममा थियो नि त यो बिउ, सागको बिउ। यो चाहिँ हरियो छ, घाम छैन, गइसकेछ नि। यो चाहिँ कति राम्रो भएको छ त है। र साथीहरू, मेरो भिडियो के कस्तो हुन्छ है साथीहरू, प्रतिक्रिया दिनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। साथीहरू, आजलाई यति नै, फेरि पनि म अर्को न्यू भिडियो भ्लग लिएर आउनेछु साथीहरू। आजलाई बाई बाई है त।